नमस्ते साथीहरू, आज हामी रसबरी बनाउन गइरहेका छौँ। हामीले फर्स्ट स्टेप दुध बोइल गर्नुपर्छ अनि 5-10 मिनट बोइल गर्न छोडिदिनुपर्छ। अनि हामीले सेकेन्ड स्टेप त्यसलाई भिनेगर हाल्नुपर्छ अनि त्यो फाटेर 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 हुन्छ। अनि त्यसपछि हामीले धुनुपर्छ अनि 1-2 घन्टाको लागि छोडिदिनुपर्छ। अनि हामीले त्यसलाई मजाले मार्नुपर्छ। अनि मारिसकेपछि यसरी डल्लो बनाउनुपर्छ, ठुलोवाला। अनि हामीले चाहिँ हल्का ठुलो बनायौँ, तपाईँहरूले हल्का सानो बनाउँदा पनि हुन्छ, किनभने त्यहाँ चास्नीमा गएपछि फुल्लिँदो रहेछ होइन।
बनाउन नि उब्लिएर राखे जस्तो छ।
हाम्रो चाहिँ बाहिरको चाहिँ रेडी भइसक्यो, अब चास्नीमा हाल्न मात्र बाँकी छ है गाइज। अब हेर्नु, अब हामी चास्नी बनाउँदैछौँ।
चास्नी। यहाँ देखाउनु न यहाँ।
चास्नीमा चाहिँ हामी अब त्यो बाहिरको आटाको डल्लो हाल्दैछौँ।
भयो।
रसगुल्ला, गुलाब जामुन।
बनिँदैछ। अब त्यसलाई छोपेर 40 मिनटको होइन
अब हाम्रो रसबारी यो बेसन।
15 मिनट हौ, 15 मिनट जति पकाउनु पर्छ भन्न।
ल के भएको यो,
के भयो?
ल के भएको यो परेन। यहाँ मैले भोइस त सकेँ होइन, डिलिट।